चाहिँ सोलुसन कसरी लेख्ने भनेर सामान्य यसरी चाहिँ हिमाल पहाड तराई प्रदेशको अन्तरसम्बन्धबारे लेख्दै अन्तरसम्बन्धलाई प्रभावकारी तुल्याउन के गर्नु पर्ला भनेर 2.5 नम्बर 2.5 नम्बरको क्वेसन दिएको छ। 2.5 नम्बरको मिन्स चारवटा जति बुलेटमा तपाईँले एन्सर लेख्नुपर्छ। तिनवटा चारवटा अथवा पाँचवटासम्म बुलेट लेख्न सकिन्छ, तर बुलेटको व्याख्या गर्नुभयो भने फेरि तिनटै बुलेटले पनि कभर नहुने होइन। तर बुलेट चाहिँ तपाईँको बुलेटको नम्बर अफ बुलेट भन्दा पनि बुलेटको क्वालिटीतिर अलिकति जोड दिनु पर्यो। अब मैले सामान्य माथि स्टार्ट गरेँ, नेपाललाई भौगोलिक हिसाबले हिमाल पहाड तराई गरी तीन प्रदेशमा चाहिँ तपाईँको हिमाल पहाड तराई गरी तीन प्रदेशमा विभाजन गरिएको छ। तीन प्रदेशको बिचमा निम्नानुसार सम्बन्ध रहेको छ भनेर यसरी चाहिँ मैले सामान्य स्टार्टिङ गरेँ। अब त्यसपछि यहाँ मैले आर्थिक सम्बन्ध भनेर लेखेँ। इक्जाममा तपाईँले आर्थिक सम्बन्ध लेख्नुपर्छ भन्ने होइन, पछाडिको पार्ट लेख्ने। जस्तो एउटा चाहिँ हाम्रो आर्थिक सम्बन्ध हुन्छ तिनवटा प्रदेश बिचको भनेको, जस्तो हिमालमा पहाडमा उत्पादित भएको चाहिँ विद्युतले तल तराईको चाहिँ विद्युतको मागको परिपूर्ति गर्छ, त्यो किसिमको सम्बन्ध हुन्छ भने तराईले चाहिँ हिमाल र पहाडमा आवश्यक पर्ने खाद्यान्नको चाहिँ तपाईँको परिपूर्ति गरिदिन्छ, त्यो किसिमको अन्तरसम्बन्ध हुन्छ भनेर मैले यसरी जोडेर लेखिरहेको छु। पहिलो भनेको आर्थिक सम्बन्ध चाहिँ हुन्छ, हिमाल र पहाडमा उत्पादित विद्युतले तराईको ऊर्जाको मागलाई सम्बोधन र तराईमा उत्पादित कृषिले पहाड र हिमालको खाद्यान्नको मागलाई परिपूर्ति गर्छ, यो किसिमको सम्बन्ध हुन्छ हाम्रो र एउटा त्यसरी जोडेँ। अर्को भनेको हाम्रो कल्चरल रिलेसन हुन्छ। कल्चरल रिलेसन भनेको जस्तो वैवाहिक सम्बन्ध अथवा भाइचाराको सम्बन्ध अथवा भाषा संस्कृतिको आदान प्रदान जस्ता विषयले पनि यी तिनै प्रदेशलाई गोलबद्ध गर्दै आएको छ। भनेको जस्तो वैवाहिक सम्बन्ध, हिमालको मान्छेले तराईको मान्छेसँग, तराईका मान्छेले पहाडका मान्छेसँग यस्तो किसिमको चाहिँ वैवाहिक सम्बन्ध अथवा भाइचाराको सम्बन्ध स्थापना गर्दाखेरि त्यसले चाहिँ हाम्रो सम्बन्धलाई अझ बढी प्रगाढ बनाएको छ भनेर यसरी तपाईँले जोडेर लेख्न सक्नुहुन्छ। यो कुरालाई जोड्नु पर्यो। अर्को भनेको बसोबास र बसाइसराईको सम्बन्ध भनेको बसोबास र बसाइसराई, जस्तो यो भनेको चाहिँ जाडो, हिमालमा जाडो भयो भने हामी के गर्न सर्छौँ भने जस्तो मनाङ मुस्ताङमा जाडो हुँदा पोखरा सर्ने, पोखरामा गर्मी हुँदा फेरि चाहिँ तपाईँको मनाङ मुस्ताङतिर चाहिँ फेरि सर्ने, हो यस्तो किसिमको सम्बन्ध हाम्रो भइरहेको हुन्छ। अथवा तराईमा अत्यधिक गर्मी भयो भने जस्तो चाहिँ तराईका रौतहट अथवा बारा पर्सा यस्तोबाट चाहिँ मकवानपुरको माथिल्लो भेट पालुङ अथवा यस्तोतिर आएर सर्टेन टाइमहरू बस्ने होइन, अस्थायी रूपमा सर्टेन टाइम बस्ने अथवा टाइम इन्भेस्ट गर्ने, गर्मी छल्नलाई फेरि फर्केर फेरि पछि चाहिँ ब्याक हुने, यस्ता किसिमको चाहिँ कल्चरहरू हाम्रो छ। त्यो भएर बसोबास र बसाइसराईको सम्बन्ध भन्ने कुरा भयो। अर्को औद्योगिक सम्बन्ध भन्ने हुन्छ, जस्तो तराईमा भएका उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थ चाहिँ हिमालबाट जान्छ। जस्तो लाइक एउटा सिमेन्ट उद्योग सम्झिनु भने सिमेन्ट उद्योगलाई चाहिने चुन चाहिँ हाम्रो पहाडका खानीहरूबाट अथवा हिमालका खानीहरूबाट त्यहाँबाट जान्छ, यस्तो किसिमको सम्बन्ध हुन्छ भने अब हिमाल र पहाडको चाहिँ औद्योगिक उत्पादनको माग हुन्छ, जे उत्पादन भएको वस्तुको माग त्यो चाहिँ फेरि तराईमा भएको उद्योगले परिपूर्ति गर्छ, यस्तो किसिमको चाहिँ सम्बन्ध रहेको हुन्छ भनेर जोडेर लेख्नु पर्यो। हिमाल पहाड तराई बिचको सम्बन्ध भनेर सोध्यो भने अब प्रभावकारी कसरी बनाउने यसको सम्बन्धलाई भनेर सोध्यो भने तपाईँले दुई तिनवटा कुराहरू यसरी जहिले पनि लेख्दाखेरि ठाडो लेख्नु हुँदैन। जस्तो तपाईँले यो बानी गर्नुभयो, जस्तो यो लाइनलाई काट्नुभयो भने यसो ठाडो लेख्ने बानी चाहिँ नगर्नु होला, भनेको तुल्याउनु चाहिँ यहाँ अलिकति कनेक्टिङ ल्याङ्ग्वेज चाहिँ लेख्नु होला, बरु भित्रको बुलेट बरु एउटा बुलेट घटाए हुन्छ, तर कनेक्टिङ ल्याङ्ग्वेज लेख्दा चाहिँ राम्रो देखिन्छ। जस्तो हिमाल पहाड तराई बिचको सम्बन्धलाई अझ प्रभावकारी तुल्याउन निम्न उपायको अवलम्बन गर्न सकिन्छ भनेर यसरी चाहिँ जोडेर लेख्नु पर्यो भन्न खोजेको। अब माथि तपाईँको इक्जाममा बोल्ड गर्ने त हुँदैन, इक्जाममा त अन्डरलाइन गर्ने, अन्डरलाइन ठ्याक्क अन्डरलाइन गर्ने, दोस्रो पार्टमा ठ्याक्क अन्डरलाइन गर्ने, कहाँबाट सुरु गर्नुमा चाहिँ प्रश्न छुट्योस् अनि त्यसपछि लेख्न सुरु गर्ने। जस्तो अब कनेक्टिङ पूर्वाधारका लगानी गर्ने, कनेक्टिङका पूर्वाधारमा लगानी गर्ने, जस्तै उत्तर दक्षिण जोड्ने सडक करिडोरहरू, सुरुङ मार्गहरू यस्तो हामीले चाहिँ गऱ्यौँ भने त्यो कनेक्टिङ पूर्वाधार, कनेक्टिभिटीका पूर्वाधारहरू हामीले चाहिँ निर्माण गऱ्यौँ भने त्यसले गर्दा हिमाल पहाड तराई बिच आवजात राम्रो हुन्छ र सम्बन्ध राम्रो हुन्छ। यो भित्र तपाईँले जस्तो रोड कनेक्टिभिटी, रेल कनेक्टिभिटीका कुराहरू अथवा टनेल कनेक्टिभिटी अथवा इनर्जी कनेक्टिभिटी, यस्ता कनेक्टिभिटी गर्नुभयो भने त्यसले सम्बन्धलाई प्रगाढ बनाउँछ भन्ने कुरा हुन्छ। अर्को भनेको सहसंस्कृति का विकास गर्न सांस्कृतिक मेला सम्मेलनहरू आयोजना गर्ने, जस्तो कहिलेकाहीँ चाहिँ कल्चरल चाहिँ तपाईँको चाहिँ यो प्रोग्रामहरू आयोजना गरिदियो भने त्यो कल्चरल एक्सचेन्जका प्रोग्रामहरू आयोजना गर्यो भने तराईको मान्छेले आएर चाहिँ तपाईँको त्यही अनुसारको आफ्नो कल्चर देखाउँछ, हिमालको मान्छेले आएर त्यही देखाउँछ, पहाडका मान्छेले त्यही अनुसार कल्चर एक्सचेन्ज गर्दाखेरि त्यो कल्चरल एक्सचेन्ज हुँदा पनि हाम्रो चाहिँ भाइचाराको सम्बन्ध स्थापना हुन्छ। त्यस्तो किसिमको सम्बन्ध चाहिँ हाम्रो आयोजनाहरू गर्नु पर्यो। अर्को भौगोलिक दूरीको अवस्थितिलाई मध्यनजर गरी प्रशासनिक संरचनाहरू बनाउने, जस्तो प्रदेशका राजधानी बनाउँदा हुन त हाम्रो राजधानी जति सबै तराईमा लगेर राखियो होइन, एउटा चाहिँ तपाईँ कर्णाली, अब कर्णाली तराईसँग नजोड्या भएर अरू सबै प्रदेशका राजधानी चाहिँ माथि लगेर राखिएको, तराईमा लगेर राखिएको छ। तर त्यो राजधानी बनाउँदा चाहिँ तराईभन्दा पनि अझ पहाडमा बनाइदिएको भए के हुन्थ्यो भन्दा हिमाल र पहाड तराई बिचको कनेक्टिभिटी अझ बढ्थ्यो। अथवा अन्य किसिमका राजधानी त्यहाँ भयो भने अन्य हाम्रो प्रशासनिक कार्यालयहरू, प्रदेशका केही सम्पर्क कार्यालयहरू अथवा प्रदेशका अन्य कार्यालयहरू चाहिँ फेरि गएर चाहिँ के अलिकति पाएक पर्ने ठाउँमा बनाइदियो भने त्यसले पनि सम्बन्धलाई अलिकति प्रगाढ बनाउँछ। त्यही भएर प्रशासनिक संरचनाहरू पनि भौगोलिक दूरी र अवस्थितिलाई मध्यनजर गरेर बनाउनुपर्छ। अर्को पोलिसी प्लान बजेट फर्मुलेसन गर्दा सबै क्षेत्रको अर्थपूर्ण र सक्रिय सहभागिता सुनिश्चित गर्नुपर्छ। भनेको हिमाल पहाड तराई सबैको चाहिँ तपाईँको सहभागिताको सुनिश्चितता हुने गरी हामीले यदि योजना बजेटहरू यस्तो बनाइदिन सक्यो भने त्यसले हाम्रो चाहिँ तपाईँको इन्टर रिलेसनलाई अझ मजबुत बनाएर लैजान्छ। अर्को आन्तरिक पर्यटन प्रवर्धनमा जोड दिने, हिमालका मान्छेलाई तराईमा घुम्न जाने, तराईका मान्छेलाई पहाडमा घुम्न आउने, यस्ता किसिमका चाहिँ हामीले आन्तरिक पर्यटन प्रवर्धनका प्याकेजहरू लिएर आउने, त्यो गर्न सक्यो भने पनि हाम्रो तिनवटा प्रदेशबिचको सम्बन्ध चाहिँ अलिकति बलियो भएर जान्छ भनेर मैले यसरी लेखिदिएको छु। तपाईँले अब के तरिकाले लेख्नु भएको छ, तपाईँले लेखेको पनि ठिकै हुन्छ, किनभने सोसल साइन्स हो, यही लेख्नुपर्छ भन्ने होइन। यस्तै यस्तै कुराहरू समेटेर क्वेसनले मागेको मर्मलाई, आशयलाई मर्न नदिकन तपाईँले एन्सरलाई सम्बोधन गर्नुभयो भने भइहाल्छ। यसरी जोडेर लेख्नु होला। अब मैले निष्कर्ष, सामान्य निष्कर्ष लेखेँ, सबै 5 नम्बर क्वेसन होस् या 10 नम्बर क्वेसन होस्, तपाईँले सामान्य निष्कर्षहरू समेट्न पर्ने हुन्छ। मैले यसरी के लेखेँ भने समग्रमा नेपाल जस्ता भौगोलिक विविधतायुक्त मुलुकको लागि विविधताका बीच समन्वयिक र सन्तुलित विकास गर्दै यी तिनै प्रदेश बीचमा सहसम्बन्धको विकास गर्नु वाञ्छनीय हुन्छ भनेर लेखेँ। नेपाल जस्तो भौगोलिक विविधतायुक्त मुलुक छ, हाम्रो भौगोलिक विविधतायुक्त, त्यसको लागि चाहिँ विविधता बीचमा समन्वयिक र सन्तुलित विकास गर्दै चाहिँ यी तिनै प्रदेश अथवा गर्न भनेर लेखेको हुन्छ, गर्न यी तिनै प्रदेश बीचमा चाहिँ सहसम्बन्धको गर्न भनेर लेखेँ अझ राम्रो हुने रहेछ। यहाँ गर्न चाहिँ तपाईँको सन्तुलित समन्वय विकास गर्न चाहिँ यी तिनै प्रदेश बीचमा सहसम्बन्धको विकास गर्नु वाञ्छनीय हुन्छ भनेर यसरी निष्कर्ष लेख्थेँ मैले। तपाईँले आफ्नो तरिकाले निष्कर्ष लेख्न सक्नुहुन्छ। यो।